काठमाडौं उपत्यकाको निषेधाज्ञा आगामी असार 7 गतेसम्म कायम हुने भएको छ। आइतबार बसेको काठमाडौं, ललितपुर र भक्तपुर जिल्ला प्रमुखको बैठकले कोरोना महामारी कायमै रहेकाले निषेधाज्ञा असार 7 गतेसम्म लम्ब्याउने निर्णय गरेको हो। गत वैशाख 16 गतेदेखि जारी निषेधाज्ञा पटक पटक थप्दै असार 7 गतेसम्म पुर्याइएको हो। थपिएको निषेधाज्ञा केही खुकुलो पारिएको काठमाडौं प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। अब खाद्यान्न, तरकारी, फलफुल, माछा मासु तथा पुस्तक पसल बिहान 11 बजेसम्म खोल्न दिइने भएको छ।
जेठ मसान्तरसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब असार 1 गतेदेखि 7 गतेसम्म थप गर्ने निर्णय गरे।
एक हप्ताबाट थप्यो, 11 बजी फलफुल किराना पसलहरू 11 बजीसम्म।
जस्तै अब यो खाद्यान्न, तरकारी, फलफुल, माछा मासु लगायतको यो बिक्री वितरणको लागि हामीले बिहान 9 बजेसम्म छुट्याएकोमा अहिले चाहिँ यसलाई टाइम एक्सटेन्सन गरेर दैनिक 11 बजेसम्म पसलहरू खुल्छन्। अर्को विद्यार्थीहरूको अब अनलाइन कक्षाहरू पनि सुचारू हुने भएको हुनाले पुस्तक किन्नलाई पनि समस्या भयो भन्ने कुराहरू आए। त्यसलाई पनि मध्यनजर राखेर हामीले अहिले पुस्तक पसल पनि बिहान 11 बजेसम्म खोल्न दिने भनेर निर्णय गरेका छौँ।
अहिले कृषिको समय भएकाले कृषि कामका लागि मल, बिउ र अत्यावश्यक कृषिजन्य सामग्री ढुवानीका लागि पनि सहजीकरण गरिएको काठमाडौं प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिए। होटलहरूलाई अनलाइन डेलिभरीका लागि सहजीकरण गरिएको प्रमुख पराजुलीले जानकारी दिएका छन्।
अब यो खेतीको सिजन भएको हुनाले अब यो कृषिसँग सम्बन्धित मल, बिउ होइन, त्यसपछि अत्यावश्यक कुराहरू त्यो पनि निर्बाध रूपले ढुवानी गर्न दिने भन्ने व्यवस्था गरिएको छ।
यहाँ इन्टरभ्यू भइरहेको छ कि काठमाडौँ काठमाडौँ, फेरि पछि गर्ने क्या हो? इन्टरभ्यू भइरहेको छ काठमाडौँ छु काठमाडौँ, एकछिनपछि।
त्यसै गरी यो अनलाइन डेलिभरी होइन, जस्तै होम डेलिभरी गर्नको निम्ति पनि हामीले दिने भनेका छौँ।
विकास निर्माणका काममा आवश्यक पर्ने पसललाई सञ्चालनमा पनि सहजीकरण गरिएको छ। असार 1 गतेदेखि हार्डवेयर पसल साँझ 4 बजेदेखि खोल्न दिइनेछ।
अर्को यो अब सार्वजनिक निर्माण र निजी निर्माण का कामहरू त अब हामीले सञ्चालन गर्न दिएको अवस्था हो, तर अब हार्डवेयरको पसलहरू चाहिँ अब सञ्चालन भएको अवस्था थिएन।
नयाँ नयाँ त्यो सिए कार्यालयमा एप्लाई गर,
अब यसलाई पनि अब हामीले दैनिक 4 बजे, बेलुका 4 बजेदेखि खोल्न दिने भनेका छौँ।
सिए कार्यालयमा एप्लाई गर्नु। हेलो।
पछिल्लो समय कोरोना संक्रमणको दरमा कमी आएसँगै प्रशासनले निषेधाज्ञामा सहजीकरण गरेको हो। प्रशासनले सर्वसाधारणको दैनिकी सहजीकरण गर्न निषेधाज्ञा खुकुलो बनाउँदै जाँदा आम सर्वसाधारणले पनि संक्रमणबाट बच्न उच्च सावधानी अपनाउन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृत ढकाल, काठमाडौं।